म हो। म हो। म हो। आमामामा, यत्रो यत्रो खा। यता यता यस्तरी हाँगै शुद्ध झार्दै क्या। मकै सबै ढाल्दै यार। आपा। त्यो डेन्जर ठुलो चलायो यार हावाहुरी, आमामा। हेर्नु त, त्यो बाँसको बोट भाँच्नै लागिसक्यो यार। आमा, हावाहुरी आएर पुरै डर। आएको राम्रो हो, तर धेरै आएको चाहिँ राम्रो होइन के यार। थत्तेरी, पानी त मजाले दर्क्यो यार आज त यार। जम्मै हेर्नु त, आँप त जम्मै ढाल, हेर्नु त। मकै सबै ढाल्दै यार। आँपको यस्तो बिजोग छ। दुई तिनवटा बाहेक छैन अब आँपको बोटमा आँप। है? छैन। थ्याट, के हो के हो यार? यस्तो छ हालत यार। थ्याट, ए हेर्नु त, पानी नि बाछिटो हानेको। थ्याट। हावा त अझै चलिरह आमै है। आमै? त्यहाँ बाटा एउटा खोइ, यो बाटा लग्यो है आँपको लागि।
त्यहाँ टोइलेटपट्टिको नटिपा है।
हेर्नु त, न्याल न्याल भइरहेको।
टोइलेटपट्टिको नटिपा।
ल, ल। आँप जति जम्मै झारिदिइहाल्यो यार। खत्तम भयो यार। हावा त अझै चल्छ। यहाँको पनि झार्दैछ आँप त है। हो, त्यहाँ मकै नि ब्ल्याङलुङ ढाल्दा यार, गाइस यार। खत्तम भयो त, खत्तम। आँप त यहाँ यहाँसम्म पुग्यो है। हेर्नु त, त्यहाँ मकै पुरै ढाल्दा। यस्तो छ यार। यसरी झार्दै आँप यी। के काम लाग्यो त यार? सब हावाले आँप झारिदियो, झारिदियो। यसरी झारिदियो। यस्तो छ है, हेर्नु सक्नुहुन्छ। आँप पुरै यत्रो यत्रो ठुलो छ यार आँप यार। टन्नै छ हेर्नु न आँप, आमामा। ए, लठरम्मै। सो हेर्नु गाइस, आमामामा, थोरै झारेको त आँप। आलिआलि भएको सबै झार्दै यार आँप त यार। सेट म्यान। यसरी हाँगै सुत्दै यसरी झार्दै। मै झार्दै यार आँप त यार। यता यता यस्तरी हाँगै सुद्ध झार्दै कि आँप। हेर्नु त, आमामामा। यस्तरी फुटाल्दै यार। कम त झरे आँप। पा, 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 पा। यस्तरी झरे आँप। हावा नि सानो आएको त, मकैको बोट त यसरी ढाल्दा है। मकैको बोट पुरै लम्पछार यसरी ढाल्दा है। यो भित्रभित्र आँपै आँप। थोरै छ त आँप। आमामामा। आमामामा, यत्रो यत्रो छ। एक बाटा बढी हुन्छ होला यार। हेर्नु त आँप, आमामामा। थोरै छ त। यस्तरी झार्दै आँप यार। अब खै पाकेपछि त के खाउँला र खै आँप। सबै यसरी झार्दै। ए, या, यतातिर अझ कति रहेछ यार।
हावा नि सानो आँप भए पो हो भन्नु त यार। हेर्नु गाइज, यत्रो यत्रो झरे आँप। हावा नि सानो आँप भए पो हो भन्नु त, यस्तरी झरे। एक बाटो भइसक्यो यार। बिचरा मकै छ्याकछुकै बनायो यार मेरो मकै यार। ए यतातिर त झन् कति हो कति हो। आमामामा। कति हो कति आँप चाहिँ। थोरै हो त आँप। यत्रो झऱ्यो चाहिँ। थोरै खाँदै यहाँ छैन, अब पाकेपछि खानै नपाउने भयो आँप अब। मजाले धुनै पर्यो यहाँ। सो यति आएको छ, यसलाई चाहिँ अब यहाँ मजाले यसरी हालेर मजाले पखाल्नु पर्ने हुन्छ। यत्रो आँप झऱ्यो गाइज यार, छैन अब पाकेपछि खानै नपाउने भएन यार। यसलाई चाहिँ मजाले अब धोएर व्यवस्था गरेर राख्नुपर्ने हुन्छ। अझै हावा चलिरहेको गाइज, हेर्नु नि, यस्तो हावा चलिरहेको अझै। थट। जम्मै झार्दियो आँप यार। म हो, म हो, म हो। म हो के म हो? बास, हेर्नु त एक बाटै झरेछ यार। अझ उता त्यो टोयलेट छेउमा खसेको मैले नटिपे, अझ कति थियो त्यहाँ।
ख्यालै त्यो।
यत्रो खस्यो है गाइज आँप चाहिँ। अब के गर्नु, उपाय नभएपछि अब यसलाई मजाले पखालेर चाहिँ अचार बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। र यसलाई चाहिँ मजाले पखालिसक्यो, एकदम क्लिन बनायो यसलाई चाहिँ। अब यसलाई मजाले अहिले यत्तिकै ओभाउने गरेर राखेर भोलि चाहिँ चट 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 घाम लागेको बेला काटेर चाहिँ सुकाएर मजाले अचार बनाएर डब्बामा प्याक गरेर राख्नुपर्ने हुन्छ। अब यसलाई खेर जान नि दिनु भएन। आँप भन्ने चिज वर्षमा एकचोटि फल्ने चिज हो। यसलाई चाहिँ अब काँचै भयो नि जतन गरेर खाने लायकको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ अब अहिले पानीमा मजाले धोएर राखेका छौँ। अब यसलाई चाहिँ ओभाउनु पर्ने हुन्छ। भोलि चाहिँ टक्क मजाले घाम लागेको बेला चाहिँ चट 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 काटेर चाहिँ सुकाउनु पर्ने हुन्छ। ल एक बाटा हेर्नु गाइज, ल। सो यसलाई चाहिँ राख्नेछौँ अब हामी। आँप चाहिँ टिपेर भ्याइसकेको छ मैले चाहिँ। अब त्यो आँप चाहिँ व्यवस्था गरिसक्यो। अब भोलि त्यसलाई काटेर मजाले व्यवस्था गर्नुपर्ने हुन्छ। अब हेर्नु, अघि भर्खर त्यस्तो हावा हुरी आएको, अहिले यस्तो घाम लागिसक्यो फेरि। आमामामामामामा। थट। सो अहिले चाहिँ म बाहिर जानुपर्ने हुन्छ गाइज। सो आजको लागि यो भिडियो यति नै भन्न चाहन्छु र भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु, त्यही नै भन्न चाहन्छु। र आजको लागि यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।